असारे महिनामा पानी पर्यो रुझाउने।
च्याउ टिप्न पर्यो। यो हो नि त च्याउ। अर्ग्यानिक फल खानै पर्यो साथीहरू।
I'll be a bigger fall. I'll be a bigger fall.
Hello guys, welcome back to my YouTube channel. It's me Manju Pun. अनि आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु।
भन्नुबाट सासूहरू पनि आउनुभएको छ।
म यस्तो हालतमा छु, बर्खा लागिसक्यो, कोदो रोपाइ सुरु हुँदैछ। मैले बिउ खोल्दै थिएँ त, अनि त बनुङ्गे गाइस पाउनुभयो यतातिर, अनि सबैले रोप्न लागेको।
देखिनै पर्यो।
बाबा चाहिँ फुपू। Hello guys.
Hello guys.
अनि फेरि उहाँ हुनुहुन्छ नुमा, यता हेर के यार, उता हुनुहुन्छ अस्मिता पुन। हेलो आफूलाई ल। ओ ठुलो फुपू,
हजुर, आठो
केले खायो?
किराले
किराले खायो।
किरा रहेछ।
ल कोदो रोप्न आउँछ केटीहरूलाई? ल ल रोपौँ रोपौँ। कोदो रोपाइ सुरु हुँदैछ।
नि आफू बोल्नु ल।
Hello guys. Hello guys, welcome to my
Original
guys, welcome to my
भन, ओरिजिनल कन्टेन्ट भन।
Original content. ल गाइस, यो कोदो रोपाइ सुरु भयो।
स्पिडमा एकदम
जाऊ जाऊ।
यत्तिको स्पिडमा ट्र्याक्टरले नि खन्दैन होइन?
म त ट्र्याक्टर भन्दा नि अर्को ट्र्याक्टर हो का।
त नि यहाँ केहरू भन्नुहुन्छ कि?
म त बोल्न आउन्न।
यहाँ दुईटाले कोदालो खन्दै अनि यहाँ तिनजनाले कोदो रोप्दै
म अलि जागेर भएर अगाडि पुगेको थिएँ।
देखिन्छ टक्कै। अनि यता अस्मिता
अरे महिनामा
गाई गाई केही नै
के अरे खुट्टा काम चाहिँ थरर।
फुपू।
असारे महिनामा पानी पर्यो रुझाउने।
पानी बताले
के भन्छ?
चादनले रोप्नुहोस्।
मैले के रोप्छु र? मैले रोपेँ भने त सकिला नि।
ठुलो वाला लाउँछ नि।
अन्त गतिलो गरेर रोप्नु जान्दिनँ।
अहिले त गाई चाहिँ फेरि यहाँ आएको अर्को उस्तै सेम उ रहेछ के नि
के
के भन्छन् नि, अघि नै खन्ने मान्छे उस्तै थियो, रोप्ने मान्छे नि फेरि उस्तै
जागेर भएर
ए 2 in 1
त्यहाँबाट झला
mummy दुइटा हुनुहुन्छ क्या त्यहाँ।
डबल पालो खेल्छन् हिरो।
एकदम।
हिरो, हामी हिरो नि मम्मी।
म चाहिँ क्यामेराम्यान।
लान्छ कि न।
म चाहिँ यो झारु खोल्ने काममा परेछु गाइज। तपाईँहरूलाई पनि झारु खोल्न मन छ भने तपाईँहरू आउन सक्नुहुनेछ पर्वतमा। आज कतिजनाले रोप्दैछौँ भने चारजनाले रोप्दै हुनुहुन्छ, एकजनाले खन्दै हुनुहुन्छ। म चाहिँ झार उखाल्नेमा परेको छु।
अब पानी पनि पर्न पर्न आँटिरहेको छ। अनि काममा पनि काम छिटो गर्न लागिरहेको छु मैले। साथीहरू, हाम्रोतिर चाहिँ धान हुँदैन, कोदो हुन्छ, त्यही भएर चाहिँ हामीले कोदो रोप्दैछौँ यति बेला। असार लागिसक्यो, झरीले छोइसक्यो, सबै सेफ्टी भएर केयरफुल्ली तरिकाले रहनु होला। अब बाढी पहिरो आउने सम्भावना धेरै हुन्छ, त्यही भएर सबैजना केयरफुल्ली रहनु होला। अनि कोदो रोप्दिन आउनु भएकोमा धेरै धेरै धन्यवाद छ मेरो फ्यामिलीलाई। बनाउबाट माथि बाजेको घरमा पूजा छ, अनि बाजेको घरमा पूजा चाहिँ एकछिनमा हुन्छ अरे, त्यही भएर चाहिँ हाम्रो उसमा घरमा आउनु भएको छ। तर कोदो रोप्न देखेर उहाँहरू पनि काममा लागिहाल्नु भएको छ। धन्यवाद छ उहाँहरूलाई काममा सघाइदिनु भएकोमा। होइन, यस्तै यस्तै छ, यस्तै यस्तै छ।
चाहिँ बाउसो केही भन्नु न।
ए म त बोल्नु भन्छ।
एकपल्ट यता हेरिदिनु न।
हेलो गाइस भनिदेऊ न। ए
म त बोल्नु आउँदैन भन्छ।
ल ल,
बोल न सागन, तिमी नै यति बेला यस्तो आउँदैछौ भनेर
होइन मेरो आवाज त कस्तो औडा आउँछ क्या, त्यही भएर।
भन न, भन झन्।
अनि यहाँ चाहिँ कुकर छ, योलाई निन लाएर यो आँखा चिमचिम गरी सुतिराखेको छ। के भन्न चाहनुहुन्छ तपाईँ कुकरजी? सुत्नु भयो लियो? अच्छा सरी सरी लियोजी। हाम्रो सानो फुपू।
Hello hi.
अनि अरू केही?
के भन्ने खै, के भनौँ र खै, धोका दिनेलाई, धोका दिनेलाई।
एकपल्ट फेरि हाई गरिदिनु न।
कपाल कस्तो हो मम्मीको?
कपाल एकदम बबाल, नेचुरल।
प्याचुरल
कपालले नि हायो भने हातले नि हायो।
म त खतरा।
अस्मिता केही भन्नुहुन्छ कि?
नमस्कार सबैजनालाई। आज म मोदी गाउँपालिका वडा नम्बर 4 मा
कोदो रोप्नका लागि म उपस्थित भएको छु, जसको फाइदा भाउजूलाई।
उपस्थित भइसकेको छु।
अनि यो चाहिँ यहाँको लियो कुकर भन्न मिल्दैन योलाई, किनकि यसको नाम हो लियो। लियो हाइगर।
The next day.
Good morning साथीहरू, गुड मर्निङ। म चाहिँ यति बेला लेकमा छु। म चाहिँ आज बनाउ जाँदैछु अनि फुपूहरू चाहिँ गइसक्नु भइसक्यो। अब म चाहिँ बाबासँग बनाउ जान्छु आज। हाम्रो पुरानो घर, म जन्मेको त्यहाँ हो। यो खेतबारीमा हो यहाँ बसेको। यो सबै भत्किसकेछ, छिमेकीहरू नि सबै सरेर गए। ए के को काखुट्टेच्याउहरू पाउँछौ र? लु लु, चिपुलो चिपुलो रहेछ। कहाँको काखुट्टेच्याउ साथीहरू।
ल मजाले आउने रहेछ।
बिउ निकाल्ने।
लेकतिर आउँदै गर्दा मैले आज एउटा अचम्मको कुरा देखेँ। खर्सुले चाहिँ यस्तो घेरा लाउँदो रहेछ। म त फर्स्ट पटक देखेको। यता पनि लाछ। योबाट चाहिँ बिउ बन्दो रहेछ। मैले चाहिँ कहिल्यै थाहा पाइनँ यस्तो घेरा लाउँछ भनेर त। यतातिर चाहिँ फम्सु मामाले स्याउ लगाएर स्याउ फलिन्छन्। लेकतिर छौँ यति बेला। यो चिप्लेटी खेल्ने ढुङ्गा हो। सानो छँदा हामी यहाँ चिप्लेटी खेल्थ्यौँ। योको नाम के अरे फुपू? यो ठाउँको सरागुनको यो चिप्लेटी खेल्ने ढुङ्गा सबै बाँझो भइसकेछ। सबैले छोड्दै जाँदै गरेर यति बेला यो चाहिँ माइत बाजेको घर, फुपूको माइत घर। यता यता बहादुर बाजेको घर यहाँ छ, उहाँको छोराको घर यता, यहाँ पसल पनि छ। यो चाहिँ बिजौरी फुल, कस्तो राम्रो फुल हुन्छ यो। साथीहरू हामी चाहिँ यति बेला ठ्याक्क हलजुरे आइपुग्न लागेका छौँ। अलिकति अलिकति घामले हैरानै पार्यो नि हो। जङ्गलतिर जाँदैछौँ हामी। च्याउ पाइयो भने टिपौँला, पाइएन भने यत्तिकै जाउँला। मेरो पछाडि देख्न सक्नुहुनेछ कति धेरै बाँको बाँको। साथीहरू हामी चाहिँ ठ्याक्क हलजुरीभन्दा तल च्याउ पाउने ठाउँतिर जाँदैछौँ। ठ्याक्क भिड, यस्तो भिड छ कि यहाँबाट सुत्तै तल छ। मलाई चाहिँ डर लाग्छ हे नि हो, च्याउ पाउँछु कि पाउँदैन हेरिदिउँ न भनेको गाई छु। हेर्नुहोस् त, पाइदिइहाल्यो नि त च्याउ। च्याउ हेर्नुहोस् त साथीहरू। बाबा कति धेरै च्याउ। म अब च्याउ टिप्न सुरु गरेँ है त गाई। च्याउ टिप्ने भाँडा पनि ल्याएछौँ साथीहरू। म चाहिँ टिपेला अब। अझै च्याउतिर झार्ने नि चौँ गएर। पानी आएको असार मास भएर होला सायद कोही पनि नआउनु भएको। टन्नै रहेछ नि त हौ च्याउ त। पानी पर्यो भने झन् दिनदिनै पलाउँछ कि यस्तो उसमा रुखमा। त्यही भएर चाहिँ अलिक केयरफुल भएर टिप्न पर्छ, किन भन्दा यहाँ स्वात्तै भिड छ के। त्यही भएर चाहिँ एकदम होसियारका साथ टिप्न पर्छ। मैले चाहिँ यति च्याउ टिपेँ।
सर म टिप्छु।
साथीहरू ए नि मेरो अनुहार के गर्ने हो नि। हामी चाहिँ च्याउ टिपेर जाँदैछौँ बाटोतिर, पाउँछ पक्कै भनेर हामीले यो भाँडो समातेको थियौँ, ठ्याक्कै पायो के। अनि हामी अब टिप्दै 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 जान्छौँ। साथीहरू च्याउ त हेर्नुहोस् त, भन्नै पर्दैन हो नि, च्याउ त भन्नै पर्दैन हो। म टिप्छु ल। च्याउ टिप्न पर्यो।
हल्जुरेभन्दा तल च्याउ टिप्ने ठाउँमा चाहिँ रहेछ कि धेरै च्याउ। पानी परेको छ नि त यति बेला, अनि टिप्न पनि खासै यति बेला असारको आतरी रोपाइँ सुरु भएको कारणले गर्दा चाहिँ आउनु भएको छैन, त्यही भएर चाहिँ यहाँ च्याउ धेरै रहेछ कि। हेर्नुहोस् त कस्तो राम्रो च्याउ। ए ओहो साथीहरू, च्याउ त भन्नै पर्दैन, यतातिर पनि छ। साथीहरू यो हो नि त च्याउ। च्याउ भनेको यस्तो हुनुपर्छ ल साथीहरू। म चाहिँ ट्याक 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 च्याउ टिपेर यहाँ हाल्छु ल। च्याउ एकदम मजाले च्याउ पलाएको छ कि हामी के अरे माइतदेखि घर आउने क्रममा। अनि त जङ्गलभित्र काँडा काँडा हुँदा हुँदै हालत पनि खराब भइसक्यो। च्याउ भने अति धेरै के, अति धेरै। ऊ यहाँ नि। ए साथीहरू हेर्नुहोस् च्याउ यहाँ ठ्यास्स बस्छ न, ठ्यास्स बस्छ कि अनुहारदेखि
ल तैँले टिप।
त्यो बाबुले च्याउ टिप्दै म उतातिर खोज्न आउँछु फेरि टुसा। साथीहरू म यस्तो जङ्गलमा, अनुहार पनि उस्तै जङ्गल पनि उस्तै ठ्याक्क मिलेको छ। यतातिर म टुसा टिप्न आएको छु। यी यता पनि छ, यी टुसा हेर्नुहोस् त, यता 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 पनि छ, यता पनि छ।
पढ्न सकिन्न भयो त्यहाँ त।
यहाँ यति धेरै भइसक्यो। फेरि घुइँलो देखियो। अर्ग्यानिक फल खानै पर्यो साथीहरू। कस्तो ठुल्ठुलो गेरा के। यतातिर हेर्नुहोस् त, बाबाले नि त खान्छ। आ अमिलो अमिलो गुलियो गुलियो रहेछ घुइँलो। म यहाँबाट लागेँ अब फेरि म अब अलिक तल जान्छु अनि अब च्याउ टिप्न जान्छु फेरि। कस्तो जानै नमन लाग्ने के साथीहरू। यहाँको च्याउ भेट्टाइन्न क्यार्नु हो, भेट्टाइँदैन यस्तो राम्रो च्याउ। के गर्ने हो, यत्तिकै छोडिदिएर जाने हो। कुहिरो लगाइसकेछ जताततै। हेर्नुहोस् त टन्नै छ यार। ल साथीहरू, बाबाले चाहिँ यहाँ च्याउ टिप्न जाँदै हुनुहुन्छ। च्याउ त भन्नै पर्दैन नि हो साथीहरू, च्याउ त भन्नै पर्दैन। त्यो जुत्ता नखोलेको यत्तिकै भेट्ने भेट्ने टिपेर जाने हो कि। राम्रोसँग डुल्ने टाइम नै छैन हामीसँग। अब फर्किने हो, जाने हो भनौँ। यत्रो धेरै भइसक्यो, गरुङ्गो भइसक्यो। ऊ यहाँ राम्रो रहेछ नि तल। ओ त्यो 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 उसमा चुन्ट्यो बा।
बस सिमाले सिमाले।
ल ल यतातिरको टिपौँ त। यतातिर त अलि राम्रो राम्रो छैन हो, तल तलतिरको टिपे हुन्छ।
हामी कता छौँ अहिले? च्याउको राजधानीमा छौँ भनौँ। अब यता चाहिँ हामीले प्लास्टिकमा उस गर्न लागेको क्या। यहाँ माथि रुखमा छ नि त, रुखमा चढ्न पर्छ, त्यही भएर चाहिँ बाबाले रुखमा टिपेर यहाँ फाल्नुहुन्छ। अब अलि दिन यस्तो छ कि यस्तो हेरेर राम्रोसँग क्यामेरामा राम्रोसँगै आएन कि राम्रो नै आएन। राम्रो आएन भन्दा पनि मैले खिच्न जानेन भनौँ। अब के हो यस्तो घेरा पाकेको, यस्तो के हो यो? यस्तो अँध्यारो, यस्तो अँध्यारो जङ्गलमा होइन एक्लै बस्ने त्यस्तो हिम्मतवाला कोही हुनुहुन्छ साथीहरू? सबै कुहिरोले के रे, सबै कुहिरो सबै घेरेछ यार। हामी अब जान्छौँ सिधै घरमा जान्छौँ। यदि तपाईँहरू पनि पर्वतमै हुनुहुन्छ भने, च्याउ टिप्न आउनु चाहनुहुन्छ भने पर्वत बनाऊ, जलजला नौ बनाऊ पर्वतमा पाउँछ यो। साथीहरू आउनु होला, खानु पर्छ सबैले बाँडीचुँडी होइन। ल साथीहरू अब हामी लाग्छौँ है, हिँड्यौँ है त गाइजहरू। गाइज हामी चाहिँ भर्खरै घर आइपुग्यो। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु मैले च्याउ कति टिपेँ भनेर है त साथीहरू। मैले तपाईँहरूलाई च्याउ कति टिपेँ भनेर चाहिँ देखाउँछु है। ल साथीहरू म तपाईँहरूलाई देखाउँछु हामीले अघि टिपेको। यो चाहिँ टुसा है, टुसा। अब आउँछ च्याउको पालो। यति गरम भयो यो आउँदा, ओ डल्लो परेछ नि त हो। यति टिप्यौँ है हामीले च्याउ। हेर बाजे हामीले च्याउ टिपेको यति पायौँ है हामीले च्याउ, यति पाइयो।
ए कुट्ने कि के रे यत्रो खोर्सानी टिपेछ नि।
हजुर हजुर,
सबै कुट्ने हो।
I don't know होला नि। ल साथीहरू मैले चाहिँ यो च्याउ पनि फिजाएँ। अब बेलुका खाइन्छ, कोही सुकाइन्छ होइन। मैले चाहिँ यो क्याङदेखिको यात्राको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु। हामी चाहिँ फेरि अर्को भ्लगमा भेटौँला। त्यति बेलासम्मको लागि stay tuned guys, bye bye, see you.
Is not in her. She's a